साथीभाइ, यो प्रिमियर लिगमा चाहिँ युद्ध सुरु भइसक्यो। युद्ध सुरु भइसक्यो र म परेँ म्यान्चेस्टर सपोर्टर है। म्यान्चेस्टर सपोर्टर परेँ र मैले हिजो म्यान्चेस्टर भर्सेस आर्सनलको म्याच पनि हेरेँ। Game was crazy, man. Game एकदम डेन्जर, एकदम बबाल र सोचेको भन्दा राम्रो चाहिँ खेल्न सफल भयो म्यान्चेस्टर युनाइटेडले। यो कुरा गर्छौँ आजको विषयमा। र अर्को हामी the one and only skill king Neymar जुनियरको स्यान्टोसको विषयमा पनि कुरा गर्छौँ। स्यान्टोसले चाहिँ 6-0को लज्जास्पद हारेको छ र यो किन हार्यो, कसरी हार्यो होइन, यो पनि कुरा गरौँ। र त्यही भन्दै welcome to my channel Football Project. कसले कसले सब्सक्राइब गर्नु भएको छैन, त्यो सबैजना मान्छेहरूले सब्सक्राइब गरेर, लाइक गरेर यसो सपोर्ट चाहिँ देखाइदिनु हुन म चाहिँ आधार व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु है त। अलिअलि अब नेपाली व्याकरणका खतरा खतरा शब्द हालौँ भनेको है, के भने व्याकरणमा पनि कमजोरै परियो, त्यही पनि यसो जान्छ। यो कुरालाई चाहिँ माइन्ड नगरिकन मेरो भिडियो चाहिँ हेरिदिनु होला है त। आज कुरा गर्छौँ हामी फर्स्ट सुरुमा चाहिँ रुबेन एमोरिमको म्यान्चेस्टर युनाइटेड। म्यान्चेस्टर युनाइटेड एकदम राम्रो, एकदम बवाल र एकदम खतरनाक खेल खेल्ने टिम हो है। ओल्ड ट्राफोर्ड पहिल्यै सर एलेक्स फर्गसनको पालादेखि बबाल सुन्दै आइरहेको हो। जे भए पनि ओल्ड ट्राफोर्डले ट्रफी जिते पनि नजिते पनि पैसा चाहिँ दह्रो छाप्छ। म्यान्चेस्टर युनाइटेडलाई चाहिँ अगाडि लान हाम्रो सेस्को ब्रोको मलाई विश्वास छ कि रुबेन एमोरिम एकदमै बवाल कोच, एकदम युवा कोच होइन, उसले म्यानेज गर्दैछ टिमलाई होइन। अब म्यान्चेस्टर हेटरहरूले त धेरै कुराहरू भनिरहेछन्, मलाई थाहा छ है। तिमीहरू धेरै नै भुगिरहेछौ। यो सिजन नभए अर्को सिजन म्यान्चेस्टर युनाइटेडले प्रिमियर लिग जित्छ र वर्ल्डको खतरा टिम हो म्यान्चेस्टर युनाइटेड भन्ने दिन आउँछ है। अहिले तिमीहरूले अलिक बढी नै भुग्न थाल्यौ ल। हेटर्सहरू बढी भुग्ने होइन है, तिमीहरू बढी भुक्यौ। म्यान्चेस्टर युनाइटेडले देखाउँछ एक दिन, त्यो अनुसारको स्ट्राटेजी, त्यो अनुसारको वर्क, त्यो अनुसारको टिम वर्क सबै भइरहेको छ युनाइटेडमा। हामीले फर्स्ट गेममै पहिलाको त्यो टेन ह्याग, त्यो ताग्लुको पालाको भन्दा चेन्जेसहरू हामीले देख्न पाएका छौँ। ब्रुनो फर्नान्डेज, ओनाना जस्ता खेलाडीहरू पनि छन् होइन। ब्रुनो फर्नान्डेजको त के कुरा गर्ने, he is good player. Martinez राम्रो छ, अनि त्यस्तै ओनानाले पनि आफूले गर्न सक्ने गर्नुपर्ने छ होइन। अनि अगाडि हाम्रो चाहिँ स्ट्राइकरहरूले पनि गर्नुपर्ने छ। बाइनले खतरा खेलिरहेको थियो हिजो, खतरा खेल्या हो नि त, खतरा खेलेकोलाई खतरा खेलेको भन्नुपर्छ है। सेस्को भइहाल्यो, सेस्को अर्को आउने हप्तामा त अझै रुबेन एमोरिमले चाहिँ स्ट्राटेजीहरू चेन्ज गरेर हामी चाहिँ अझै राम्रो हुने तरिकाले खेल्छौँ भनेर पनि भनेका छन्। र let's hope अर्को गेम राम्रो खेलोस् म्यान्चेस्टर युनाइटेडले। र मलाई सपोर्ट गर्न कुनै लाज छैन, हारोस् जितोस् मलाई मतलब पनि छैन, म सपोर्ट गर्छु युनाइटेडलाई। I am the true United fan भन्दा पनि फरक पर्दैन। ल युनाइटेडलाई धेरै हेरे हेपे 3-4 सिजन लिभरपुलका फ्यानले त्यस्तै हेप्ने, म्यान्चेस्टर सिटीकाले त्यस्तै, आर्सनलकाले त्यस्तै होइन। हामी कस कसको मात्रै हेपाइ सहने, अरू कसको कुरा गर्ने, सबले हेपिरहेको। फाब्रिजियो रोमानोले पनि पोस्ट हाल्दाखेरि सुद्धा त्यो हेप्पा प्रवृत्ति खाले पोस्ट हालिरहेको हुन्छ केटाले। बाबु तैँले हेर्छस् ना त्यो है, युनाइटेडले ट्रफी उठाएको हेर्छस् बाबु। र अब कुरा गरौँ हामी हाम्रो एउटा बेस्ट प्लेयर जसलाई हामीले बिर्सिनुहुन्न, जसलाई वर्ल्डले नै बिर्सिँदै गइरहेको छ, त्यो player he is none other than Neymar Junior, Brazilian magic player, ब्राजिलको one of the best player भन्दा पनि फरक पर्दैन है। त्यस्तो प्लेयर चाहिँ आज रुनुपर्ने दिन आयो के, रुनुपर्ने दिन आयो। उसलाई खतरा इन्जर्ड भयो ऊ पिएसजीमा खेल्दाखेरि, अझ त्योभन्दा पहिला पनि धेरै इन्जुरी भयो र इन्जर्डले छोडेन उसलाई होइन। नछोडिसकेपछि पिएसजीबाट उसले अलबिदा भन्यो र गयो अल हिलाल। अल हिलालमा पनि 5 गेम मात्रै खेल्न पायो, फेरि इन्जर्ड। अल हिलाललाई चाहिँ त्यो नखेलेको पैसा पनि रिटर्न दियो नेमार जुनियरले। र आफ्नै ब्राजिलको पेले खेलेको स्यान्टोस भन्ने क्लबमा चाहिँ जोइन गरेर स्यान्टोसमा खेल्दैछ। र म ब्राजिलियन फ्यानहरू, ब्राजिलका मान्छेहरूलाई एउटा क्वेसन सोध्न चाहन्छु के, तिमीहरू तिमीहरूकै प्लेयरलाई यस्तो रुनसम्म बनाउने हो स्यान्टोसका फ्यानहरू? अस्ति भर्खर एउटा भिडियोमा चाहिँ मैले देखेको है, नेमारलाई मुला थर्काइरहेको रहेछन् फ्यानहरूले, तेरो कारणले स्यान्टोसले हारिरहेछ भनेर। यस्तो गर्नु भएन। आफ्नो गहनालाई चाहिँ हार्दाखेरि अझै योभन्दा राम्रो माइन्डसेट बनाऊ, अझै राम्रो खेल, टिमलाई जिताउनेतिर लाग भन्नुको सट्टा तिमीहरू चित्त दुख्ने घोप्ने गरेर भन्ने हो। त्यो घोपाइले नै गर्दाखेरि सायद आज नेमार रुनु पर्यो होला। स्यान्टोस 0, भास्को दी गामा भन्नेले 6 गोल हान्यो क्या, भास्को दी गामा होइन। म नेमारको विषयमा केही भन्न चाहन्न, म ट्रु रोनाल्डो फ्यान हो। म मेसीलाई डिसरेस्पेक्ट गर्दैन र म नेमारलाई पनि डिसरेस्पेक्ट गर्दैन। He is good player, राम्रो प्लेयरलाई राम्रो भन्नुपर्छ। एन्ड नेमारको कुरा गर्दाखेरि चाहिँ फ्यान्सहरू चाहिँ अति साइको रहेछन् यार। त्यो प्रेसरले गर्दा नेमारले आज 6 खाँदा यो ह्युमिलिएसन भयो, यो हामीले खेल्न सकेनौँ, त्यही भएर फ्यानले गाली गर्छन् भनिरहेछ, पिचमै रोएको छ। यो भनेको ठुलो डिसरेस्पेक्ट हो यार। स्यान्टोसको अरू प्लेयरहरूले के समातेर बसिरहेछौ तिमीहरू? के माछा मार्नलाई त्यो माछा मार्ने चाहिँ बल्छी समातेर बसिरहेछौ? माछा मार्न पनि सक्दैनौ भने पिचमा गइसकेपछि नेमारले मात्रै चाहिँ सबै भ्याउनु पर्ने हो यार। कस्तो मान्छेहरू छन् यार, रुवाउने बाध्य बनाउँछन् यार यस्तो राम्रो खेलाडीलाई। यस्तो राम्रो त्यहाँ चाहिँ त्यो अनुसारको खेलाइ नै छैन भने चाहिँ तिमी तोरीलालहरूले के हेरेर बसिरहेको? नेमार त यत्रो इन्जर्ड भएर आएर खेलिरहेछ। र let's hope कि नेमारको पनि खुसीको दिनहरू आओस् है। भर्खर कति 32-33 वर्षको कति वर्षको भयो, रुनु परिरहेछ है। नेमारलाई चाहिँ भाग्यमा चाहिँ इन्जर्डले गर्दाखेरि नै यस्तो चाहिँ भइरहेछ क्या। Let's hope यो छिटै राम्रो होस् है। सब्सक्राइब हान सबले।